मैले गर्दा त आफै बाँच्नु खोज्छस् अनि
रात पनि पर्न आँटिसक्यो अनि गीत पनि अहिलेसम्म भेटेको छैन। बरु अस्ति निकै गीतहरू भेटेको थियो।
त्यही भएर छिटो आइज भनेर।
पैसा आउने हो भने यसले राति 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 के अधा रातसम्म पनि मलाई लिनु आइज भनी भनी बनाउँछ होइन। पैसा नआउने घरको छ भने यसले वास। हेलो साथीहरू, तपाईहरुलाई मेरो भिडियोमा स्वागत। भाइरल टिप्पा र म चाहिँ आज तालतलैयासम्मको यात्रामा तालतलैयामा गएर टिप्पाले भिडियो बनाउनु हुने अरे। अब म त बनाउँदिनँ। टिप्पा चाहिँ एकदम टिकटक क्रेजी हुनुहुन्छ क्या। टिप्पाको क्यामराम्यान जहिले पनि म हुन्छु। टिप्पाले चाहिँ मलाई घाममा क्यामराम्यान बनाएर डराइसक्यो। कुन्ताको म कालो, त्यतिकै माथि अब घाममा हिँडेपछि त झन् कालो हुन्छु नि। टिप्पालाई टिकटकमा त्यति धेरै नाच्नुहुन्छ अनि नाचेर पैसा निकालेर कहिले मलाई चक्लेट खा भनेर दिनुहुन्न त?
टिकटकको पैसा त टिकटकमै जान्छ त।
कहिले काहीँ त दिनु न अलिक यता आउनु। ला सब बान पायो खै, म त मर्सिडिज कार कि के भन्दै त्यो कार आइसक्यो। अब कारमा चढेर जाने।
कार त आइहाल्छ,
अब हाम्रो टिप्पाले कहिले कार किन्न आँटेन, टिकटकमा नाच्नु मात्रै हुन्छ, कार छिटो ल्याउनु न हौ म पनि।
कार त भइहाल्छ, कुनै दिन किनौँला।
ल अब हामी चाहिँ एकैचोटि माथि पुग्दाखेरि यहाँ आएको नि, कस्तो महँगो लिँदैन एकछिन त पारो तातो नि मेरो त, के गर्नु यो टिप्पालाई।
मैले गर्दा त आफै बाँच्नु खोज्छस् अनि
कस्तो रिस उठेको त, हामीलाई त भाडा थाहा नभए जस्तो क्या, भर्खर झरेको जस्तो थाहा नभए जस्तो गर्छ त नि, रिस उठ्दैन?
त्यस्तो त
होइन भएको पैसाकै अनुहार हेरेको रहेछ त्यसको त आज दिनभरि कमाइ 100 रुपियाँ पनि नहोस् त्यसको कमाइ, आज कमाइ त्यसको त्यति नै हो, त्यहाँदेखि नहोस्।
म कति कमाउँछ तँलाई के थाहा छ अनि?
त्यस्तो बिहोराले त कमाउँछ। कस्तो बोल्दै थियो देख्नु भएन, कहिले पैसा नदेखेको बल्ल बल्ल देखेको जस्तो पाएको। यहाँ तालतलैया गएको चाहिँ 300 रुपियाँ भन्दैछ कहाँ दुईजनाको, अनि रिस उठ्दैन? 2 घन्टा जस्तो चाहिँ लाग्छ होला कि कति लाग्छ भन्नु त?
अब 2 घन्टा
2 घन्टा 2-3 घन्टा जति त नाच्नुहुन्छ नै हो टिप्पा।
त्यस्तै हो।
अनि त्यस पछाडि खाजा, टिप्पा खाजा किनिदिनु है।
खाजा भात यति खाएर आएको छु।
हामी तालतलैया आइपुग्यौँ। अनि आज चाहिँ त्यस्तो धेरै भिड रहेन रहेछ यहाँ देख्नु त, किनभने दसैँ नै सकेको छैन हौ कतिपय मान्छेहरूको त, कतिपय मान्छे त पहाड गएको झरेको पनि छैन। अब हामी चाहिँ झरिहाल्यौँ। दुईटा टिकट दिनु न। हाम्रो टिकट आयो, लाउनु टिप्पा। यहीँदेखि नाच्नु सुरु गर्नुहुने कि यहाँदेखि कि भित्र जाने भन्नु है छिटो।
अब भित्र जाउँ न पहिला, यो त उताबाट निस्केपछि मात्रै सुरु हुन्छ त।
ल ल लु आउनु ल। अब हामीको जहिले पनि मलाई क्यामराम्यान खाजा नखुवाउने, क्यामराम्यानलाई त यसो अलिअलि घुस पनि दिनुपर्छ त टिप्पा। यस्तो त हुन्छ लोभी टिप्पा, अनि के गर्नु,
घुमाउने हो, यतिकै फेरि लाने हो,
त्यस्तो त हुँदैन है, त्यस्तो चाहिँ हुँदैन है।
किन हुँदैन?
टिकटक बनाउनु खास आएको यहाँ हेर्नु, टिप्पाको गीत नभेटेर तनाव भएको छ। टिप्पालाई चाहिँ अघि नै गीत छानेर ल्याउनु पर्छ भन्ने थाहै रहेन रहेछ। अब यहाँ आएर डाटा तानेर अनि छान्दैछौँ गीत। अब कतिखेर छान्नु गीत, कतिखेर नाच्नु। आज त अस्तिको जस्तो हुँदैन टिप्पा, किनभने रात पनि पर्न आँटिसक्यो अनि गीत पनि अहिलेसम्म भेटेको छैन।
किन र?
बरु अस्ति निकै गीतहरू भेटेको थियो।
त्यही भएर छिटो आइज भनेर भनेको।
दिउँसो चाहिँ अलिक घामले पोल्छ भनेर अहिले बेलुका बेलुका ल्याएको भएन हो यो टिप्पाले। ल अब हामी गीत छान्दैछौँ है। यहाँ टिप्पाको आधी भइसक्यो हाम्रो टिप्पाको डान्स। आज गीतहरू त्यति धेरै भेटेन हाम्रो टिप्पाले, अगाडि नै गीतहरू रेडी गरेर आउनु भएको भए चाहिँ यस्तो नहुने होइन।
अन्तिम चरणमा आइसक्यौँ हाम्रो। यता त अँधेरो आउँछ है, यता चाहिँ राम्रो आउँछ, यता चाहिँ राम्रो, यता चाहिँ बस्नु। थाकेर बसेको हो म चाहिँ। टिप्पा चाहिँ उता बेडी खाँदै हुनुहुन्छ, ऊ पर गएर बेडी उता पसलतिर बसेर अनि उतै खाजा खाएर चाहिँ घर जानुपर्ने हुन्छ हामी चाहिँ है। ल अब अहिले एकछिनमा भेटौँ हामी। मान्छेको भारी नपुगी नजाने होला। चोक कति हो? दुईजना गइहाल्नुहुन्छ? कति हो? अघि पनि बाजेर आएको, तपाईँहरूको भाउ बढेको छ। सोध्दैन, आउनु टिप्पा आउनु, उता भेटिहाल्नु। लु होस्, हामी भेट्छौँ उता, हामी हिँडेर पनि जानु सक्छौँ।
हिँड्दा भेटिहाल्यो।
इटरी चोक जाने, चोक। अब नभरी नजानु हुने अरे तपाईँहरू। अनि कस्तो हौ रिसै उठ्दो। लु फर्काउनु नि त जाने भए। कतिमा लाने अरे?
भाइ आउनु ल।
200 त हामी त दिँदैनौँ। कसरी गोटा लाने भन्नु न? लु आउनु। 50 अरे 100 भन्नुभयो भने त फेरि हामी त झर्ने हो, नजाने हो। अघि पनि सफारीहरूको यस्तो भाउ बढेको छ नि यहाँनिर। अघि पनि मलाई रिस उठाएको थियो, अघि पनि चोकदेखि यहाँ आउन रे 300 रुपियाँ रे दुईजनाको भनेपछि
होइन त,
हो रहेछ हो। घुमेर अहिले यहाँ पसलमा, बहिनीहरूको पसलमा आइसक्यौँ। अब
खाजा त खुवाउनु पर्यो टिप्पा यहाँ आइसकेपछि त कति खुवाउनु
टिप्पालाई ल्यायो न, टिप्पालाई।
कति खुवाउनु अरे?
यिनीहरूलाई।
के खानु हुने?
के खुवाउनु भयो लु भन्नु त, कहिले के खुवाउनु भयो?
आज यिनीहरूले म टिप्पालाई खाजा नखुवाउनु पऱ्यो क्या हो पनि। बल्ल बल्ल कति महिनामा उनीहरूको पसलमा आएको।
के खानुहुन्छ? Momo, chowmein, pizza, burger?
Momo खाने नि यति
मोमो खाने।
Momo मात्रै?
8-9 लाखको पसल छ, तर यिनीहरूले अहिलेसम्म केही खुवाएको छैन है।
अनि मोमो नखाएर हुन्छ भन्नु न,
मोमो नखाएर हुन्छ।
हुन्छ। अनि यहाँ ढङ्गली चाहिँ डमिनी सिलाएको सिलाएको। ओ मेरो भेष बनाइदिइस्, यस्तो त छ।
पैसा बेकारको के
पैसा आउने हो भने यसले राति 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 के आधा रातसम्म पनि मलाई लिनु आइज भनी भनी बनाउँछ होइन। पैसा नआउने घरको छ भने यसले वास्ता छैन, व्यस्त छैन, यस्तो छ बहिनी। अब के गर्नु अब सुरुमा तर मैले तँलाई सिकाएको हो कि होइन मिसिन चलाउनु?
बिजनेस चलाउनु सिकाएर हुन्छ। क लेख्नु त आमाले सिकाउनु भएको थियो, 12 पास गर्नु सिकाउनु भएको छ आमाले पनि।
यसलाई मिसिन चलाउनु चाहिँ मैले सिकाएको है खासमा।
ABCD क ख त घरमै सिकाउनु भएको थियो नि त्यसो त। तर 12 पढ्नु, SLC दिनु त कलेजै जानु पर्छ नि त।
ठुलो कुरा नगर, ठुलो कुरा नगर, तँलाई मैले मिसिन घुमाउनु यसरी घुमाएँ भनेर सुरुमा सिकाउने मै हो।
सिकाउँदा पनि बिस्तारै हेरेर ध्यान गरेर गर्नु नि, ध्यान गरेर, ध्यान चाहिँ गरेर भन्दै पढाउँदै सिकाउने के तैँले। अनि राम्रो सिकाएको अब यसरी गर्ने हो, यसरी गर्ने, बबिन केस यहाँ यसरी तान्ने हो भन्नु छैन।
अहिले चाहिँ माम कसले खुवाउँदैछ?
ध्यानै कहाँ छ, ध्यानै कहाँ छ अन्त गरेर यसरी बबिन केस तान्ने हो, ध्यानै छैन।
अहिले मेरो भदैनीहरू हो, यो चाहिँ जेठी, ऊ चाहिँ माइली, अब कान्छी कता गएको छ?
कान्छी चटपटे लिनु गएको छ अरे। नाच्नुहुन्छ
हो त, म टिकटकमा नाच्छु त।
आज उहाँ। अब यहाँ एकछिन हामी बस्छौँ अनि बसेर अब खाजा जे भए पनि खाएर जान्छौँ त्यति।